जय खेलकुदले अभिवादन गर्न चाहन्छु। जय खेलकुद। एउटा सफल राष्ट्रको कल्पना अनुशासित, स्वस्थ र ऊर्जावान नागरिकबाट मात्र सम्भव छ र यस्ता नागरिक तयार गर्ने सबैभन्दा सशक्त माध्यम भनेकै खेलकुद हो। खेलकुदले व्यक्तिलाई शारीरिक रूपमा तन्दुरुस्त र मानसिक रूपमा तीक्ष्ण बनाउने मात्र होइन, यसले अनुशासन, धैर्य, लगनशीलता र सबैभन्दा महत्त्वपूर्ण कुरा हार जितलाई सहजै स्वीकार्न सक्ने खेलको भावनाको विकास गराउँदछ। हाम्रो समाज र विशेष गरी राजनीतिलाई पनि यही खेल भावनाको अत्यन्तै खाँचो छ। मैदानमा विपक्षी खेलाडी प्रतिस्पर्धी मात्र हो, दुश्मन होइन भन्ने भावनाले जसरी खेललाई मर्यादित बनाउँछ, त्यसरी नै राजनीतिक मैदानमा पनि फरक विचार राखेर प्रतिस्पर्धी मात्र हुन उनीहरूलाई राम्रा कुराको सम्मान र आफ्नो कमी कमजोरी स्वीकार गर्ने संस्कारले नै लोकतन्त्रलाई बलियो बनाउँछ। बागमती प्रदेश सरकार खेलकुदलाई केवल मनोरञ्जनको साधनले मात्र नभई यसलाई राष्ट्रिय गौरव, सामाजिक सद्भाव र समृद्धिको एक प्रमुख आधारको रूपमा विकास गर्न प्रतिबद्ध छ। हामीले प्रदेशको खेलकुद नीति निर्माण प्रक्रियालाई अगाडि बढाएका छौँ, जसले खेलाडीको पहिचान, प्रोत्साहन र भविष्यको सुनिश्चिततालाई प्राथमिकतामा राखेको छ। हाम्रो लक्ष्य प्रदेशलाई खेलकुद मैत्री बनाउनु, पूर्वाधार निर्माणमा जोड दिनु र नव प्रतिभाहरूलाई खोजी गरी उनीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धामा गर्न सक्षम बनाउने। यसको लागि हामीले एक स्थानीय तह एक खेल पूर्वाधार जस्ता कार्यक्रमलाई मूर्त रूप दिन निरन्तर लागिरहेका छौँ। र मैले खेलकुद मन्त्री, युवा तथा खेलकुद मन्त्री भएको कारणले मैले यहाँहरूलाई यस कार्यक्रममा मलाई बोलाएर मेरा आफ्ना कुराहरू राख्न दिनुभएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आज वडा अध्यक्ष टेक्वान्डो प्रतियोगिता आज मलाई खुसी पनि लागेको छ, किनभने वडामा एउटा अध्यक्षज्यूले जुन प्रकारले एउटा खेलाडीहरूलाई प्रोत्साहित गरेर, उत्साहित गरेर एउटा कार्यक्रममा समावेश गरेर खेलकुद जस्तो महत्त्वपूर्ण कुरालाई आफू संवेदनशील रहेर उहाँले यो कार्यक्रम गर्नुभएको छ, यो सराहनीय छ। आज साँच्चै भन्नुपर्दाखेरि खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरमा जसरी सगरमाथाको नामले हामी नेपाली चिनिन्छौँ, जसरी वीर गोर्खालीको नामले हामी चिनिन्छौँ, त्यसरी नै सक्षम र सबल खेलाडीको नामले हामी अन्तर्राष्ट्रिय स्तरमा पनि चिनेका छौँ। तर उचित व्यवस्थापन नहुँदा दुःखद कुरा यही लाग्छ, उचित व्यवस्थापन र खेलकुद विकासको लागि विशेष राज्य संवेदनशील नभएको कुरा पनि मैले यहाँहरूलाई राख्न चाहन्छु। तर मैले यो कुराहरू यहाँलाई राख्नै पर्छ। अहिले बागमती प्रदेश सरकार अत्यन्तै खेलाडीप्रति संवेदनशील छ। मैले एउटा यस्तो व्यक्ति जो खेलाडी मिनकृष्ण महर्जन, युवा तथा खेलकुद पूर्व मन्त्री, जसले यो बागमती प्रदेशमा अहिले खेलाडीहरूको मर्म बुझेर, उहाँ पनि आफू खेलाडी भएको कारणले उहाँले खेलाडीहरूको मर्म बुझेर धेरै मात्रामा खेलकुद विकासको निम्ति, खेलाडी व्यवस्थापनको निम्ति धेरै मात्रामा बजेट व्यवस्थापन गर्नुभएको कुरा यहाँहरूलाई अवगत गराउँछु। जुन कुरा कार्यान्वयन पक्षमा म आफू त्यहाँ बसेर अहिले केही कार्यक्रमहरू कार्यान्वयन भएका पनि छन् र अरू बाँकी पनि भइरहेको छ र त्यो हामी छिट्टै कार्यान्वयनतर्फ लागिरहेका छौँ। र हामी यो बागमती प्रदेश सरकार खेलकुद खेलाडीप्रति अत्यन्तै संवेदनशील छ। र साँच्चै भन्नुपर्दाखेरि मैले अहिले हाम्रो बजेट विनियोजन हुने अवस्था छ। नीति तथा कार्यक्रममा खेलाडीहरू, विशेष गरेर म महिला मन्त्री भएको कारणले पनि यो उसु, यो कराते, बक्सिङ यस्ता कार्यक्रमहरू जसले हामी घरभित्र पनि हामी महिलाहरू अहिले सुरक्षित छैनौँ। त्यो कारणले गर्दाखेरि आज जुन किसिमको हिंसा भइरहेको छ महिलाहरूप्रति, यसलाई आत्मरक्षकका खेलहरू जसले चाहिँ हाम्रा छोरी चेलीहरूको निम्ति आत्मरक्षक होस् भनेर यसलाई हामीले यस्ता कार्यक्रमहरूलाई चाहिँ हामीले पाठ्यक्रममा समावेश गर्ने पनि हामीले नीति लिएका छौँ। र अर्को कुरा, 52% युवाहरू आज बाहिर विदेशिनु पर्ने अवस्था छ। खेलकुदको माध्यमबाट हामी खेलाडीहरूलाई राम्रो व्यवस्थापन गर्न सक्यौँ भने हामी आफ्नै देशमा खेलकुदको माध्यमबाट पनि युवाहरूलाई रोक्न सक्छौँ। यसको लागि पनि हामी लागि परिरहेका छौँ। त्यसैले मेरा प्रिय खेलाडी भाइ बहिनीहरू, तपाईँहरू वास्तवमा भन्ने हो भने राष्ट्रको कर्णधार मात्र नभएर तपाईँहरू साझेदार पनि हुनुहुन्छ। आज म अत्यन्तै खुसी छु। यस्तो सानो सानो भाइ बहिनीहरू यो यहाँ मात्रै होइन, धेरै कार्यक्रमहरू म जाँदै गर्दाखेरि मैले देखेको छु, भाइ बहिनीहरू अत्यन्तै उत्साहका साथ अगाडि खेल मैदानमा उत्रिरहेको देख्छु। मलाई गौरव लाग्छ, मलाई खुसी लाग्छ। मलाई यसको विशेष धन्यवाद म हाम्रा प्रशिक्षकज्यूहरू जसले हाम्रा नानी बाबुलाई खेलमा उत्साहित गरेर राष्ट्रको लागि नाम राख्नको लागि अगाडि बढाउनु भएको छ, उहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। र हामीले अहिले प्रशिक्षकहरूको पनि बागमती प्रदेश सरकारमा नीति तथा कार्यक्रममा एक विद्यालय एक प्रशिक्षकको अवधारणा हामीले ल्याएका छौँ र यो चाँडै नै यो लागू हुनेछ र यसले पनि केही हदसम्म हाम्रा खेलाडीहरूलाई प्रोत्साहित गर्नेछ, उत्साहित गर्नेछ भन्ने कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले धेरै कुराहरू राख्न चाहिनँ। यहाँको जुन खेल मैदानमा मैले पनि एउटा खेलाडी भएको कारणले हिजोको दिनमा जुन प्रकारको खेलाडीहरूको अवस्था थियो, त्यो अवस्थालाई हामीले चिर्दै अगाडि बढेका छौँ। अझै पनि मैले भन्नै पर्छ, एउटा महिला भएको नाताले म आफू वीरेन्द्र शील्ड प्रतियोगितामा भाग लिँदै गर्दा समाजले त पत्याउ कहाँ पचाउँछ र, तर पनि घरले पनि हामीलाई अहिले बाहिर निस्किन दिने त्यो समयमा अवस्था थिएन। तर पनि आज मलाई गौरव लाग्छ, एउटा चेलीले आफ्नो नेपालको राष्ट्रको जर्सी लगाएर मैदानमा उत्रिँदै गर्दाखेरि उनले त्यो पसिना जुन बगाउँछन्, त्यो पसिना एउटा पदकको लागि मात्र नभएर, राष्ट्रको नामको लागि मात्र नभएर जुन प्रकारको कुरीति र कुसंस्कार छ त्यसको पर्खाल पनि तोडेको मैले महसुस गरेको छु। र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई पूर्ण रूपमा साथ सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय खेलकुद।
वडा अध्यक्ष निर्मल रत्न शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
प्रथम वडा अध्यक्ष तेक्वान्दो प्रतियोगिता सफलताका साथ सम्पन्न गर्यो। यस कार्यक्रममा सर्वप्रथम म हाम्रो यस कार्यक्रमलाई अत्यन्त सफलतापूर्वक सञ्चालन गर्नको लागि गहन गहन रूपमा लाग्नुभएका हाम्रो ललित तेक्वान्दो डोजाङका संयोजक लगायत सम्पूर्ण यो आयोजक टिमका सदस्यहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भने आजै मात्र यो बिहान हाम्रो यस टुर्नामेन्टको उद्घाटन भयो। त्यसमा माननीय रामकृष्ण चित्रकारज्यू प्रमुख अतिथि रूपमा पाल्नुभएको थियो भने अहिले हाम्रो माननीय युवा खेलकुद मन्त्री उर्मिला केसीज्यूको आगमन, उहाँको हातबाट हामीले पुरस्कार वितरण गर्न पायौँ। यो एउटा हाम्रो एकदमै ठुलो एचिभमेन्ट, एउटा हाम्रो लागि ठुलो अवसर र प्रेरणाको स्रोत भएको छ। त्यसको लागि पनि म प्रमुख अतिथिज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अन्तमा यो प्रथम वडा अध्यक्ष कप हाम्रो सुरुवात भएको छ। अब यसपछि अर्को वर्ष दोस्रो वडा अध्यक्ष कप पनि सञ्चालन हुनेछ। त्यसको लागि हामी अलि अगाडि नै तयारी गर्दैछौँ। योभन्दा भव्य रूपमा हामी कार्यक्रम फेरि अर्को वर्ष सुरु गर्नेछौँ। अर्को वर्ष पनि यसलाई निरन्तरता दिनेछौँ र दिँदै रहनेछौँ। र अन्तमा सम्पूर्ण यो खेलाडीहरूलाई, भाइ बहिनीहरूलाई म हृदयदेखि आभार, बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रममा तपाईँहरूको उपस्थिति अत्यन्तै महत्त्वपूर्ण रह्यो र तपाईँहरूले जुन किसिमको सफलता हासिल गर्नुभयो, त्यसको लागि पनि हार्दिक बधाई भन्दै यो कार्यक्रम हाम्रो आजको प्रथम वडा अध्यक्ष कप यहीँ सम्पन्न भएको जानकारी गराउँदै तपाईँहरू सबैलाई पुनः हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।